NRNA Pulse Check. Feel the pulse before you vote.
आदरणीय दर्शकवृन्द नमस्कार। अस्ट्रेलियामा यो चिसो बढेसँगै अस्ट्रेलियाको राजधानी क्यानबेरामा भने एनआरएनको चुनावी माहौलले नेपाली समाज गरमाउँदो छ। एनआरएनएको सदस्यता नवीकरण गर्ने अथवा सदस्यता लिने अन्तिम समय नजिकिँदै गर्दा विभिन्न पृष्ठभूमिबाट आएका उम्मेदवारहरूले आफ्नो उम्मेदवारी घोषणा गर्ने र मेम्बरसिपलाई सकेसम्म बढी प्रमोट गर्ने र सकेसम्म सबैभन्दा धेरै मेम्बर बनाउने प्रक्रिया पनि द्रुत गतिमा अघि बढेको हामी देखिरहेका छौँ। एनआरएनए सम्बन्धी विशेष कार्यक्रम लिएर आज हामीहरू तपाईँमाझ उपस्थित भएका छौँ र आजको यस श्रृङ्खलामा हामी एनआरएनए एससिसी क्यानबेराका लागि सबैभन्दा पहिले कोअर्डिनेटर पदमा उम्मेदवारी घोषणा गर्नुभएका अहिलेका ट्रेजरर विनोद उप्रेतीसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, आजका मेरा अतिथि एनआरएनए एससिसी क्यानबेराका लागि कोअर्डिनेटर पदका उम्मेदवार विनोदजीसँग कुराकानी गरौँ। विनोदजी, स्वागत छ कार्यक्रममा।
नमस्ते। सर्वप्रथम तपाईँहरूलाई यो सुनौलो अवसर प्रदान गर्नुभएकोमा र विशेष त अभियुक्त मिडिया अस्ट्रेलियाको क्यानबेरामा एकदम उदाउँदै गरेको पत्रकारिता जगतको यस नामलाई मेरो यस घरमा स्वागत छ तपाईँहरूलाई।
यो नेतृत्वको चाह भन्ने चिज, यो पोजिसन भन्ने चिज पनि बडो अचम्मको हुँदो रहेछ है। तपाईँ कोषाध्यक्ष बन्नुभयो, त्यसभन्दा अगाडि पनि विभिन्न तह र तब्कामा काम गर्दै आउनुभएको, यो पदको लतले चाहिँ नछोड्ने रहेछ है कहिले?
पदको लोभले भन्दा पनि सामाजिक समाजप्रतिको उत्तरदायित्व ममा चाहिँ अलिकति बढी व्याप्त भएको कारणले गर्दा चाहिँ म यो सामाजिक संस्थामा आएको भन्ने चाहन्छु। म पदै हो भने त धेरै पदहरू पनि थिए होला, तर एनआरएनए एउटा चाहिँ ग्लोबल अर्गनाइजेसन हो। यसले चाहिँ धेरै क्षेत्र समेट्छ, नेपालदेखि प्रवासदेखि देशदेखि विदेश, प्रवासदेखि देश घरसम्म पुर्याउने यो माध्यमको कारणले गर्दा चाहिँ म यो सङ्गठन यो आफैमा पनि एकदम ठुलो गौरवान्वित सङ्गठन छ, त्यस कारणले गर्दा म यसमा लागेको। म फेरि पनि भने मलाई पदभन्दा पनि सामाजिक सद्भाव र सामाजिकत्वले चाहिँ मलाई तानेको भन्छु म।
यसबारेमा हामी पछि पनि कुरा गर्नेछौँ। सबै अब सुरु गर्दै गर्दाखेरिमा चाहिँ तपाईँको उमेर, तपाईँको पृष्ठभूमि, नेपाल घर कता, अस्ट्रेलिया आउनुभएको के कस्तो भयो र एनआरएनए अभियानसँग कसरी जोडिनु भयो भन्ने विषयमा चाहिँ संक्षिप्तमा जानकारी गराइदिनुहोस् न।
म 2042 साल मेरो जन्म, मेरो बुवा राजेन्द्र उप्रेती र आमा राममायाको कोखबाट 2042 सालमा जन्म भएको, घर धादिङ जिल्ला नौबिजे गाविस, साबिक अहिले धुनीबेसी नगरपालिका। मेरो शिक्षा चाहिँ मास्टर अकाउन्टिङमा हो भने पब्लिक युथ र शङ्करदेव क्याम्पसबाट गरेको हो भने मेरो बाल्यकाल चाहिँ नौबिसेमै बित्यो, जुन चाहिँ जहाँ चाहिँ धादिङ स्थित छ। क्यानमा राजधानीबाट जम्मा 19 किलोमिटर। माध्यमिक शिक्षा त्यहाँ पास गरेपछि म चाहिँ काठमाडौँ जाने क्रममा चाहिँ उच्च शिक्षा हासिल गरेँ। त्यसपछि 2019मा चाहिँ म अस्ट्रेलिया प्रस्थान गरेको र 2019मा आउँदै गर्दा नेपालीहरूको मेरो दाइ पनि यहीँ अस्ट्रेलियामै क्यानबेरामै भएको कारणले गर्दा म सिधै क्यानबेरै आएँ र विभिन्न आउने क्रममा यहाँका प्रबुद्ध व्यक्तिहरूसँग र विभिन्न व्यक्तिहरूसँग म आफू पनि समाजमा पहिलेदेखि नै काठमाडौँमा काम गरिरहेको, रेउकाई, त्यसपछि रेड क्रस, त्यसपछि आफ्नै गाउँघरको क्लबमा पनि काम गरेको कारणले गर्दा मलाई चाहिँ त्यो हुटुटीले गर्दा चाहिँ यहाँ आउने बित्तिकै मैले समाज जस्तै एनएफएस, अनि त्यसपछि हामी आउने बित्तिकै एनएफएसको भव्य कार्यक्रम थियो, त्यसमा म समावेश हुने मौका पाएँ। त्यसपछि यहाँ विभिन्न अरू अरू संस्था, फुटबल क्लब सिएनएफसी, त्यसमा पनि मैले हुने आबद्ध पाएँ। र अहिले चाहिँ म यहाँ चाहिँ मेरो बुढी र मेरो 6-9 वर्षको छोरोसँग चाहिँ म अहिले बस्दैछु। र अहिले चाहिँ म एज अ काममा चाहिँ म चाहिँ एज अ डिजाबिलिटीका वर्कर्सको रूपमा काम गर्दैछु।
एज अ डिजाबिलिटी वर्करको रूपमा काम गर्दै हुनुहुन्छ भन्नुभयो। एक कार्यकाल तपाईँले कोषाध्यक्षका रूपमा पनि एनआरएनएमा बिताइसक्नुभयो। एनआरएनए संस्था के हो, के का लागि हो भन्ने विषयमा तपाईँलाई सोधिरहनु परेन, तपाईँलाई यस विषयमा जानकारी नै छ होला भन्ने पनि लाग्यो। तर अहिले आइराख्दाखेरि एनआरएनए अभियानमाथि एक खालको सङ्कटको स्थिति पैदा हुँदै गर्दा यसलाई चाहिँ कसरी निहालिरहनु भएको छ?
सर्वप्रथम त हामी एनआरएनएस प्रवासमा रहेका मान्छेहरू विभिन्न समूह उपसमूह भन्नुभन्दा पनि एकजुट भएर लड्ने र जुट्ने बेला हो भन्ने लाग्छ मलाई। अब हामीले ग्लोबल के गर्यौँ भन्ने भन्दा पनि हामी पहिला घर बलियो बनाऊँ।
घर बलियो भएपछि चाहिँ संस्था बलियो बनाउँ, संस्था बलियो भएपछि देश बलियो बन्छ, देश बलियो भनेपछि विश्व बलियो बन्छ भन्ने भावनामा चाहिँ म विश्वास गर्ने मान्छे हो। त्यही भएर माथि अरूले के गर्यो भन्ने थाहा छैन। एनआरएनए अस्ट्रेलिया आफैमा पनि एउटा चाहिँ एसिकमा दर्ता भएको संस्था हो। यहाँको मान्छेहरू, यहाँका संस्थाहरू, यहाँका दिग्गज वर्गहरू नफुटौँ, एकजुट भएर लाग्यो भने अवश्य पनि यो संस्थाले जे चाहन्छ त्यो चाहिँ कामना पुरा हुन्छ भन्ने लाग्छ।
तपाईँको पछिल्लो दुई कार्यकाल कोषाध्यक्षको रूपमा फर्केर हेर्नु पर्यो भने तपाईँले गरेका कामहरू मैले यी कम्प्लिट गरेर आएको हुँ, मैले यो यो भनेका हुँ, भनेको थिएँ, यी मैले चेकलिस्ट हेर्दाखेरिमा चाहिँ यी ठिक लाउने अवस्थामा छन् र अब मैले गर्नुपर्ने यी छन् भन्ने कुनै एजेन्डाहरू चाहिँ खास तपाईँसँग छन्?
पक्कै पनि एनआरएनए अस्ट्रेलिया 2007, 19, 21 एनसिसी मेम्बर भएर काम गर्दै गर्दा र 2023-25मा ट्रेजरको भूमिका निर्वाह गर्दै गर्दा एनआरएनए अस्ट्रेलियाले मलाई धेरै भूमिका प्रदान गरेको छ। त्यसमा पनि मैले विभिन्न सङ्घ संस्थाहरूसँग चाहिँ आबद्ध भएर चाहिँ काम गर्ने मौका पनि पाएको छु। जस्तै हामीले एनआरएनए अस्ट्रेलिया अन्तर्गतको एसिटी राज्यले, क्यानबेराको राज्यले चाहिँ जस्तै नेपाल फेस्टिभल अनि त्यसपछि प्यारेन्ट्सहरूलाई नेपालबाट आउनुभएको अभिभावकहरूलाई हामीले वनभोज कार्यक्रम र विभिन्न प्रोग्रामहरू गरेका छौँ। ती प्रोग्राममा चाहिँ मलाई सम्झन लायकको र स्मरणयोग्य र मैले चाहिँ राम्रो काम गरेको छ भन्ने चाहिँ मलाई लाग्छ। किनकि एनआरएनए आफैमा पनि ठुलो संस्था भएको कारणले गर्दा एनआरएनएभित्र केही कमी कमजोरी होला, तर संस्था आफैमा नराम्रो हुँदैन कहिले पनि। व्यक्तिहरू केही भए होला, तर संस्था आफैमा पनि बृहत् ठुलो संस्था हो। यो संस्थामा सबैजना जोडिनु भएको छ। संस्थाको दायित्व सबै वर्गहरूको हो, सबै समुदायहरूको हो र सबै नेपाली जनता जो प्रवासमा बसेका छन् तिनीहरूको हो भन्ने लाग्छ। म त एउटा अभिन्न पात्रको रूपमा मात्र गएको हुँ, पात्र बाहिर धेरै समुदायहरू हुन्छ, ती समुदायहरूको पनि अहम भूमिका र अहम जिम्मेवारी हुन्छ भन्ने लाग्छ मलाई।
ठिक छ। 2019मा आउनुभयो, दुई कार्यकाल एनआरएनएमा बिताइसक्नुभयो। राजनीतिक पहुँच त बडो गजबको छ होइन तपाईँको?
होइन, अघि पनि मैले भने राजनीतिक भन्दा पनि यसलाई चाहिँ कसरी लिउँ भने म सामाजिक कामप्रति चाहिँ मेरो हुटुटी अथवा मेरो पागलपन भनौँ त्यसलाई म भन्छु। राजनीतिक कुनै दलसँग विशेष नभए तापनि यो राजनीति हुन्छ भन्ने नहुन्न भने सक्दैन, तर यसमा चाहिँ सामाजिकत्व कसरी सामाजिक समाजप्रति उत्तरदायी हुने, समाजलाई कसरी कल्चरलहरू जस्तै नेपालमा भएका कल्चरहरू रीतिरिवाजहरू चाहिँ जीवन्त यहाँ राखिरहँ भन्नको लागि चाहिँ एनआरएनले धेरै ठुलो प्रोग्राम, धेरै ठुलो महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। त्यसको लागि म आफै चाहिँ साक्षी छु। हामीले योभन्दा अगाडि 3 महिना अगाडि मात्रै नेपाल फेस्टिभल सञ्चालन गरेर हामीले देखाइसकेको छ, त्यो प्रुफ पनि छ। मेरो दुई कार्यकालमा म दुई कार्यकालै नेपाल फेस्टिभलको साक्षी एउटा मात्रै व्यक्ति हुँ म पनि। त्यस कारणले गर्दा मैले 2025 अप्रिल 14मा नि मैले आफ्नो उम्मेदवारी घोषणा गरिसकेको छु कोअर्डिनेटरको रूपमा, किनकि मसँग यी दुई कार्यकाल काम गर्दै गएर एकचोटि सेन्टरमा, एकचोटि केन्द्रमा बसेर काम गर्ने र अर्कोचोटि मेरो के अरे राज्यमै बसेर काम गरेको अनुभव भएको कारणले गर्दा मैले फेरि पनि अब यो कार्यकाल चाहिँ अझ बढी मजबुत, अझ बढी चाहिँ समुदायलाई जोड्ने, समुदायको हरेक यहाँ जस्तै फुटबल टिमहरू होला, खेलकुदसँग सेकेन्ड जेनेरेसनको लागि होला र यहाँ कला संस्कृतिसँग सब विभिन्न जात जाति समुदायकोसँग चाहिँ जोड्ने मेरो चाहिँ अभिप्रायले मैले चाहिँ उम्मेदवारी दिएको छु।
उमेरले करिब 2-20 लाग्नुभयो, कट्न थाल्नुभयो, दुई कार्यकाल एनआरएनएमा बसेर काम पनि गरिसक्नुभयो, तर त्यो नेतृत्व चाह, त्यो हुटहुटी चाहिँ मरेन। के कुराले गर्दाखेरि चाहिँ नअगाइदो रहेछ? कस्ता परिस्थितिहरूले चाहिँ होइन म चाहिँ कोअर्डिनेटर बन्नुपर्छ भन्ने लाग्यो? कोषाध्यक्षबाट अब सचिव थियो होला नि, उपाध्यक्ष थियो होला नि, मेरा लागि अरू ठाउँ छन् भन्ने भयो होला कि सबैभन्दा सुरुमा हतारिएर उम्मेदवारी घोषणा भयो भन्ने जस्तो पनि टिप्पणी सुनिन्छ कि यो अर्को नै पदको बार्गेनिङ हो अथवा कोअर्डिनेटरमा अन्तिमसम्म टिक्न सक्ने आधारहरू चाहिँ के के हुन् खासमा? र यो कोअर्डिनेटर पदमा उम्मेदवारी दिनु पर्दाका अगाडिका परिस्थितिहरू चाहिँ कुन कुन कुराले चाहिँ निर्माण गरे, एउटा कोअर्डिनेटर अब म जानुपर्छ भन्दै गर्दाखेरिमा चाहिँ के कस्ता कुराहरूले भूमिका खेले भन्ने चाहिँ के लाग्छ?
म आफै पनि अघि पनि मैले भने 2025 अप्रिल 14 गते मैले आफ्नो उम्मेदवारी घोषणा गरेको। मैले उम्मेदवारी घोषणा गर्दै गर्दा तपाईँले भने जस्तै सचिव थिए होला र डिप्युटी कोअर्डिनेटर थिए भन्ने होला। म आफै व्यक्तिले पनि अब धेरै कार्यकाल खानुहुन्न, अब यो चाहिँ कार्यकाल चाहिँ मैले बहिर्गमन हुँदै गर्दा चाहिँ यो कार्यकाल चाहिँ मैले मेरो क्षमता अभिवृद्धि चाहिँ अबको उसमा चाहिँ कोअर्डिनेटर पदमा दिन सक्छु र यो कार्यकाल चाहिँ मैले राम्रोसँग बिताउन सक्छु भन्ने कारणले गर्दा अब चाहिँ एक वर्ष मैले चाहिँ बहिर्गमन चाहिँ विशेष होस् भन्ने कारणले गर्दा मैले चाहिँ स्टेट ट्रेजरको स्टेट कोअर्डिनेटरको रूपमा दावेदारी प्रस्तुत गरेको हो। किनकि मेरो 3 वर्षको 2 वर्षको कार्यकालमा जो 4 वर्षको कार्यकालमा मैले भोगेका र मैले देखेका र मैले गर्नुपर्ने कामहरू चाहिँ बाँकी रहेका कामहरू गर्नुपर्ने भएको कारणले गर्दा चाहिँ मैले स्टेट कोअर्डिनेटर दिएको। र तपाईँले भने जस्तै म कुनै बार्गेनिङ गर्न आएको पनि होइन। म आफैमा मैले आफूले आफूलाई के विश्वस्त राख्छु भने मैले चाहिँ एसिटीको कोअर्डिनेटर भएँ भने एसिटीलाई चाहिँ अहिलेसम्मको उदाहरणीय काम गर्न सक्छु भन्ने चाहिँ म आफै आफूलाई विश्वस्त दिन चाहन्छु।
अलिकति तितो राखौँ है, यो त खासमा बाहिर अलिकति बुझ्दा, साथीहरूसँग बुझ्दा जुझारु हुनुहुन्छ, सकारात्मक सोचको धनी पनि भन्छन्, तर साँच्चै जित्छु भन्ने आशा भरोसा पनि छ कि साँच्चीमा यो एक खालको लोकप्रियताको होडबाजी अथवा स्टन्टबाजी, जब पावरले चाहिँ के भन्छ अरे पदले चाहिँ पावर दिन्छ भन्ने एक खालको अपेक्षा हो कि भन्ने जस्तो पनि छ। अर्कातर्फ एनआरएनएको संस्थालाई आफैमा चाहिँ यो नवधनाढ्यहरूको समूह भनेर भन्ने गरिन्छ, आरोप लगाउँदाखेरिमा यो एलिट वर्गहरूको प्रतिनिधि संस्था हो भन्ने गरिन्छ। यसले बा आमा विद्यार्थी भन्ने त हेर्ने भन्ने कुरा हो, यो नवधनाढ्यहरूको समूह, एलिटहरूको समूह भन्ने गरिन्छ। अघि सुरुमा पनि भन्नुभयो हामीलाई डिसेबिलिटी केयर वर्करको रूपमा कार्यरत छु भन्दा पछाडिपट्टि बिजनेस पनि छैन। सकिन्छ यो खर्चिलो चुनाव लड्न? कति पैसा जम्मा गर्नुभएको छ?
चुनाव लड्न पैसा चाहिँदैन सर्वप्रथम मदनजी। म चुनाव चाहिँ यो खर्चिलो र भड्किलो
हजारौँ दसौँ हजार डलरको खेलोफालो हुन्छ भन्ने त हामीले बजारमा सुनिआएको हल्लै हो नि, त्योसँग तपाईँ वाकिफ हुनुहुन्न भन्ने चाहिँ लाग्दैन फेरि।
म त्यसमा चाहिँ सहमत राख्दिनँ, किनकि म आफै पनि कर्ममा विश्वास गर्ने मान्छे हो। भाग्यमा चिट्ठा पर्छ भनेर म वर्षौँ कुर्ने खाले मान्छे चाहिँ होइन, किनकि म चाहिँ कर्ममा विश्वास गर्ने, म काम गर्न गयो भने मलाई पैसा आउँछ र म त्यहाँबाट काम चाहिँ गर्न सक्छु, मेरो जीविकोपार्जन हुन्छ भन्ने स्वभावको व्यक्ति भएको कारणले गर्दा एनआरएनए नवधनाढ्य भन्दा पनि नव आगन्तुकहरूको चाहिँ नव आगन्तुकहरूलाई पर्खेर बसिरहेको संस्था हो। किनकि त्यसमा तपाईँहरूले नयाँ नयाँ युगान्तकारी परिवर्तन गर्न सक्ने युवाहरूको जोस जाँगर भएको व्यक्तिहरूलाई पर्खेर बसेको संस्था हो भन्ने म रुचाउँछु। त्यसले गर्दाखेरि नयाँ नयाँ आउने व्यक्तिहरूलाई आऊ, नयाँ व्यक्तिहरूलाई आउनुहोस्, हाम्रो संस्थामा काम गर्नु भनेर पर्खिरहेको संस्था भन्न रुचाउँछु म।
ठिक छ, होइन, मैले कुरा बुझेँ अलिकति।
नवधनाढ्य त
तपाईँको नवागन्तुकहरूलाई पर्खिरहेको संस्था भन्नुभयो, पर्खिँदै गर्दा यो सबै नेपालीको छाता सङ्गठन भनेको संस्था, तपाईँले त अझ एक कदम अगाडि बढेर विश्वभरिका नेपालीहरूको छाता सङ्गठन हो पनि भन्नुभयो, एउटा गौरवपूर्ण इतिहास बोकेको संस्था पनि भन्नुभयो। यति यति गौरवपूर्ण, यति गौरवशाली संस्थाको सदस्य बन भन्नलाई चाहिँ किन यति हम्मे हम्मे परेको होला? लाखौँ नेपाली बसिरहेको अस्ट्रेलियाकै उदाहरण लिँदै गर्दा पनि हजारको सङ्ख्यामा मेम्बर बनाउन पनि किन यति हम्मे हम्मे परेको होला भन्ने लाग्छ। तछाड मछाड हुनुपर्ने होइन यो संस्थामा सदस्यता लिनका लागि। यदि यो संस्थाले नव आगन्तुकहरूलाई पर्खेरै बसेको छ भने चाहिँ नव आगन्तुकहरूको त तछाड मछाड हुनुपर्ने होइन यो संस्थामा।
होइन मदनजी, तपाईँले भनेको जस्तै गरी पक्कै पनि हामीले पनि नव आगन्तुकहरूले अथवा विद्यार्थीहरूले अथवा यहाँ भएका नेपालीहरूले हामीले पनि त्यो जिम्मेवारी चाहिँ नेपालीहरू जो प्रवासमा रहेका छन्, इभन अस्ट्रेलियामा रहेका मान्छेहरूले पनि सोच्नुपर्ने विषय हो।
यो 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 खालको वितृष्णाको दुई कार्यकाल तपाईँ एनआरएनमा रहँदै गर्दा यो खालको वितृष्णा पैदा गर्ने कुराको जिम्मेवार चाहिँ म सदस्यका रूपमा, पदाधिकारीका रूपमा म पनि हो भन्ने चाहिँ कति लाग्छ?
म यसलाई वितृष्णाको रूपमा चाहिँ लिन्न मदनजी, किनभने एनआरएनए आफैमा पनि एकदम ठुलो संस्था हो। यो ठुलो संस्थामा कसैलाई आओ भन्नु पर्दैन जस्तो लाग्छ, किनकि यसको मोटिभ, यसको चाहिँ के अरे जनभावना, यसको भित्री कुरा के हो त भन्ने कुरा बुझेर पनि हामी नेपालीहरू यसमा जोडिनुपर्छ भन्ने लाग्दछौँ। अहिले हामीले त के भनिरहेछौँ भने आउनुहोस्, एकपल्टको नेपाली सधैँको नेपाली भन्ने मूल नाराका साथ एनआरएनए अस्ट्रेलिया र एनआरएनए ग्लोबल हिँडिरहेको छ विश्वभरि। यसमा त हामीलाई साथ दिन त स्वतःस्फूर्त रूपमा नेपालीहरू आउनुपर्ने मेरो धारणा हो, मेरो बुझाइ हो। र म अहिले पनि यही तपाईँहरूको अभियुक्त च्यानलबाट के भन्न चाहन्छु भने आउनुहोस्, यसपालि आउनुहोस्, फेरि पनि आउनुहोस्, किनकि तपाईँहरूको जनभावना, तपाईँहरूको जनसहभागिताले नै यसले मूर्त रूप लिने हो। यहाँ कसैलाई पाखा ए नआइजे भनेर कसैले भन्नेवाला पनि छैन। त्यही भएर त एकदम
अलिकति रमाइलो प्रश्न गरौँ है एउटा, तपाईँ भाउजू एनआरएनए कि बा एनआरएनए?
म नेपाली एनआरएनए, एकपटकको नेपाली सधैँको नेपाली एनआरएनए। म प्रवासमा रहेको एक सच्चा नेपाली जसले देश र राष्ट्रप्रति सधैँ भक्तिभाव गरिरहन्छ, म त्यो नेपाली, त्यो एनआरएनए।
एनआरएनए नटुटोस् हाम्रो पनि कामना हो, टुट्दै गर्दाखेरिमा अस्ट्रेलियामा यसको व्यापक रूपमा चर्चा छ। राजदूतलाई भेटेका कुराहरूदेखि स्थानीय नेताहरूका अरू धेरै कुराहरू छन्, त्यतातर्फ थप नकोट्याउँदै गर्दा तपाईँको खेमा पनि भोलिका दिनमा प्रस्टिँदै जालान्, तर यो संस्था नटुटोस् भन्नका लागि चाहिँ अन्तिम समयमा तपाईँले उम्मेदवारी फिर्ता लिनुपर्ने अवस्था आयो अथवा तपाईँले त्याग गर्नुपर्ने अवस्था आयो भने संस्थालाई एक ढिक्का राख्नका लागि चाहिँ तपाईँको मनोभावना चाहिँ आजको दिनमा कस्तो छ?
संस्थाप्रति मेरो सधैँभरि उच्च मूल्याङ्कन छ, उच्च सम्मान छ, उच्च सलाम छ। संस्थालाई सधैँभरि चाहिँ उच्च शिरमा राख्नलाई मेरो हरदम सकारात्मक सोच र सकारात्मक पथ प्रदर्शक रहन्छ।
भनेपछि तपाईँ न भाउजू एनआरएनए न बा एनआरएनए, नेपालीको एनआरएनए होइन त?
यस, म सबैको साझा एनआरएनए।
एनआरएनएको एससिसी कोअर्डिनेटर, क्यानबेराका लागि कोअर्डिनेटर पदको दौडमा हुनुहुन्छ तपाईँ। कति चाहिँ मेम्बर बनाउनु भयो, कति भोट चाहिँ आउँछ भन्ने लाग्छ? एनआरएनए अस्ट्रेलियामा अहिले अस्ट्रेलियाको राजधानी क्यानबेरामा भइरहेका बसोबास गरिरहेका नेपालीहरू कति हुन्, मेम्बर बनिरहेका मान्छेहरू कति छन्, नम्बर सबै तपाईँलाई थाहै छ भन्ने लाग्छ। र कति चाहिँ मत मेरो हो, कति चाहिँ मेम्बर मेरा भयो भन्ने लाग्छ, कति बनाउनु भयो?
होइन, मैले त क्यानबेरामा बसेका सबै चाहिँ नेपालीहरू चाहिँ एनआरएनका मेम्बर हुन् र मेम्बर बनाउन फेरि पनि तपाईँहरूको मिडिया मार्फत सम्पूर्ण नेपाली दिदीभाइ तथा दाजुबहिनीहरू फेरि पनि यस एनआरएनको यस मेलामा, यस कुम्भ मेलामा र यो सहभागितामा तपाईँहरू जोडिनुहोस्। म मेरो एनआरएनए भन्दा पनि यो सबै समग्र होल नेपालीहरूको एनआरएनए, न यहाँ मेरो कोही, न मैले कसैलाई पनि म मेरो मान्छे भन्नेवाला छैन, सबै हामी सबैको एनआरएनए हो। यो एनआरएनएलाई सहयोग गर्नको लागि तपाईँहरूको अहम भूमिका छ। मैले कति बनाउने के बनाउने भन्दा पनि मैले एनआरएनएको लागि बनाउने हो, मेरो लागि कसैले बनाउनु पर्दैन, म कसैको लागि बनाउन आएको होइन।
एउटा तपाईँले प्रयोग गर्नुभएको शब्दसँग म बडो रोमाञ्चित पनि भएँ। एनआरएनएको चुनाव भनेको एउटा कुम्भ मेला होइन त, र यो सदस्यताको प्रक्रिया भनेको पनि कुम्भ मेला। बजारमा अलिकति हल्ला छ नि, विनोदका लागि माथिपट्टि चाहिँ आशीर्वाद होला शिरमा, तर उसको टेक्ने जमिन छैन, हाँगा समात्ने हाँगा छ, टेक्ने जमिन छैन भन्ने नम्र आरोप मैले लगाएँ भने यसलाई कसरी खण्डन गर्नुहुन्छ?
होइन, त्यो त तपाईँहरूले गत 4 वर्षदेखि म एनआरएनएको अस्ट्रेलियामा निर्वाचनमा सहभागी हुँदै गर्दा म दुवै पटक निर्वाचित भएर आएको व्यक्ति हो। मलाई त्यसमा चाहिँ कुनै पनि सन्देह म राख्दिनँ, किनकि म आफै पनि इलेक्टेड बाई इलेक्टेड निर्वाचित भएर आएको व्यक्ति हो। यसपालि पनि मलाई एनआरएनए मैले गरेको काम, कर्तव्य र मेरो स्वभाव र मेरो कर्मप्रति विश्वास गर्ने मान्छेहरू, साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरू सबले मलाई विश्वास गर्नुहुन्छ र फेरि पनि भोट दिएर मलाई जिताउनुहुन्छ भन्ने पूर्ण आशा, भरोसा र विश्वास लिएको छु।
अब एउटा अलिकति हाइपोथेटिकल क्वेसन है, क्यानबेरामा चाहिँ यो क्यानबेरा क्विनबियन क्षेत्रमा कति जति मेम्बर बन्लान् र कति प्रतिशत जति मत चाहिँ मैले हासिल गर्छु र जित्छु भन्ने लाग्छ तपाईँलाई?
मलाई त सकभर यहाँको 12-15 हजारजना मान्छे, 12-15 हजारजना मान्छे बन्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
आजको नम्बर कति छ तपाईँलाई भनौँ?
हजुर,
केही सयको सङ्ख्यामा हुँदाखेरि, केही दिन बाँकी हुँदाखेरि यो सङ्ख्या हुन्छ भन्ने लाग्छ?
होइन, हामी अहिले पनि के सोचौँ भने सकारात्मक सोचले नै मानिसको जीवनमा उत्तरार्धमा त्यसले पोजिटिभ कुरा ल्याउँछ भन्ने म चाहिँ सोच्छु। होला, सुरु एक पाइलाबाट हुने हो, सुरु एक पाइलाबाट हुँदा 1000 माइलको यात्रा एक पाइलाबाट सुरु हुन्छ। त्यही भएर आज हामीले कति सङ्ख्या छौँ त्यसलाई छोडिदिनुहोस्, भोलि कति हुन्छ भन्नेमा जाउँ। भोलि पक्कै पनि जतिजना क्यानबेरामा बस्नुभएका मान्छेहरू छ जो एलिजिबल हुनुहुन्छ उहाँहरू स्वतःस्फूर्त रूपमा मेम्बर बन्नुहुन्छ। जसका लागि होइन कि आफ्नै लागि मेम्बर बन्नुहोस्, आफ्नै लडाइँ आफै लड्नुहोस् भन्ने म चाहन्छु।
शुभकामना पनि छ विनोदजी, तपाईँले 2 वर्ष यो स्टेट कोअर्डिनेटरका रूपमा बिताइसक्दाखेरिमा एनआरएनएका लागि मेम्बर बनाउनका लागि यति सकसपूर्ण अवस्था नआओस्, हाम्रो शुभकामना छ। अब उम्मेदवारी दिँदै गर्दा सबैभन्दा सुरुमा उम्मेदवारी घोषणा पनि गर्नुभयो। यो उम्मेदवारी घोषणा गरिसके पछाडि जित्दाखेरि चाहिँ मैले यी काम गर्नुपर्ने छ, नेपाल फेस्टिभल, प्यारेन्ट्स पिकनिक त भइसके, दुईवटा कार्यकालमा म सक्रिय रूपमा सहभागी पनि भएँ भन्नु पनि भयो। जुझारु हुनुहुन्छ, सकारात्मक सोचको धनी हुनुहुन्छ, मैले अघि पनि भने, फेरि पनि दोहोऱ्याएँ। अब जाँदै गर्दाखेरिमा मैले अबको कार्यकाल बिताउँदै गर्दाखेरिमा यस संस्थामा रहेर कोअर्डिनेटरको हिसाबले गर्ने मेरो रोडम्याप चाहिँ 1 2 3 यी हुन् भनेर भन्न सक्ने तिनवटा कुराहरू चाहिँ के के छन्?
होइन, पक्कै पनि एनआरएनएले धेरै एनआरएनको आफ्नै कन्स्टिट्युसन छ, विधान छ। त्यो विधान अनुसार हामीले चाहिँ केन्द्रबाट स्वशासित हामी पनि यहाँ परिचालित हौँ। हामीले चाहिँ एनआरएनए अस्ट्रेलियाको राज्य संयोजक भइसकेको नाताले मैले चाहिँ एनआरएनएले चाहिँ सेकेन्ड जेनेरेसनको लागि केही गर्न मैले खोजिरहेको छु, जसले चाहिँ हाम्रो बालबच्चाहरूले यहाँ जन्मिँदै हुर्किँदै गरेका बालबच्चाहरू त्यसको लागि हामीले के गर्दैछौँ भन्ने मैले त्यसको लागि एउटा एनआरएनएको सेकेन्ड जेनेरेसन भन्ने कुरा ल्याएको छु। सेकेन्ड जेनेरेसनको लागि काम गर्छौँ। र अर्को छ हामीले खेलकुद जगतलाई चाहिँ विशेष चाहिँ केही गर्नको लागि भनेर, खेलकुद जगतको लागि भनेर हामीले एनआरएनए अथवा कफसप अथवा हामीले केही गर्दैछौँ। र अर्कोमा चाहिँ एनआरएनए अस्ट्रेलियाले एनआरएनए अस्ट्रेलियाको विधानमा नभए त नि नगर्ने भन्ने त हुँदैन कि, तर त्यसमा चाहिँ हामीले राज्यमा बसेर यहाँ भएका गभर्मेन्ट जबहरू कसरी अप्लाई गरिन्छ, गभर्मेन्ट जबमा कसरी जागिर पाइन्छ भन्ने कुराहरूदेखि लिएर समुदायमा सबै वर्ग, तह, क्षेत्र र समुदायका विभिन्न क्षेत्रमा बसेका जात जाति समुदायहरूलाई एक ढिक्का भएर एकजुट बनाएर लैजाने मेरो चाहिँ प्रेरणा अभिप्रेरित भएर मैले चाहिँ यसमा उम्मेदवारी दिएको छु।
ठिक छ, यसका लागि तपाईँलाई हाम्रो पनि शुभकामना छ। र क्यानबेरामा केही वर्ष भयो एउटा हामीले सामुदायिक केन्द्र बनाउने, सामुदायिक भवन बनाउने भन्ने कुरामा हाम्रा सबै सामाजिक नेताहरू, कम्युनिटी लिडर्सहरू चाहिँ यसमा अगाडिपट्टि भूमिका पनि खेलिरहनु भएको छ, यसमा काम पनि गरिरहनु भएको छ। तर क्यानबेराका हकमा भन्दाखेरिमा चाहिँ स्टेट गभर्मेन्टसँग डिल गर्ने कुरामा पनि नेपालीको प्रतिनिधिमूलक संस्था चाहिँ के हो भनेर यहाँको नेतृत्वहरूले चाहिँ यो लोकल नेतृत्वहरू चाहिँ कन्फ्युज भयो जस्तो लाग्दैन तपाईँलाई? उदाहरणका लागि भन्दै गर्दा हामीसँग निकै पुरानो भनेको संस्था एएनएफएस क्यानबेरामा छ, सनातन समाज जसले पशुपति मन्दिर बनाउने हो क्यानबेरामा भनेर अगाडि बढिरहेको छ, त्यसमा एनआरएनए बाँकी नै छ। हामी मल्टिनेसनल संस्था हौँ, हामी अन्तर्राष्ट्रिय संस्था हौँ पनि भन्छ। यो तीन खाले संस्था, अर्को क्यानबेरा नेप्लिज कम्युनिटी के के भन्ने पनि छ, जसले पनि म नेपाली कम्युनिटीको प्रतिनिधित्व गर्छु भन्छ। यी सबै संस्थाहरू एकै ठाउँमा भइरहँदाखेरिमा चाहिँ को चाहिँ खास नेपाली समुदायको प्रतिनिधिमूलक संस्था चाहिँ को हो भन्ने विषयमा चाहिँ यहीँको नेतृत्व मण्डल अथवा भनौँ स्टेट गभर्मेन्ट नै कन्फ्युज हुन्छ घरिघरि जस्तो लाग्दैन तपाईँलाई?
होइन, हामीले विभिन्न माध्यमबाट हाम्रो सङ्घ संस्थाहरू त जोडिए तापनि हामीले सबैको भोइस चाहिँ एउटै बनाएर लिएर जानुपर्छ भन्नेमा चाहिँ म दुई मत राख्दिनँ, किनकि हामीले त्यो जरुर पनि छौँ। एनएफएस सबभन्दा पुरानो संस्था कि मलाई अहिले पनि एकदमै सम्झना योग्य छ। 2019मा म आउँदै गर्दा एनएफएसको चुनावी सरगम चलिरहेको थियो, त्यो बेला म त्यहाँ जोडिन नि पाएँ। त्यसको लागि मलाई त्यो संस्थाप्रति एकदम माया पनि छ। र अहिले अर्को संस्था हाम्रो सनातन समाज अस्ट्रेलिया, जसले सनातन धर्मको बारेमा आफ्नो रीतिरिवाज र आफ्नो धर्म जोगाउँ भन्ने छ, उसको आफ्नै मोटिभ छ, एनएफएसको आफ्नै मोटिभ छ र सनातन अस्ट्रेलिया एनआरएनएको आफ्नै मोटिभ छ। यो सबै भन्दै गर्दा उहाँहरूको विधानअनुसार उसले आफ्नो काम गर्ने हो। र अहिले पनि क्यानबेरामा कुनै पनि नेपालीको हकमा काम गर्न पर्यो भन्ने खण्डमा यी सबै संस्थाहरू एकजुट आएर काम गर्छन् भन्नेमा चाहिँ म विश्वस्त छु र गर्छन् पनि, गर्ने पनि छन्।
काम पनि गर्छन्, भित्रभित्र जुङ्गाको लडाइँमा पनि व्यस्त हुन्छन्, होइन त?
अब त्यो चाहिँ मलाई थाहा भएन हजुर।
ठिक छ विनोदजी, कार्यक्रमको अन्तिम अन्तिमतर्फ पनि छौँ। मैले सोधिए हुन्थ्यो भनेका तपाईँलाई भन्न मन लागेका केही मैले छुटाएँ भने चाहिँ यो फोरम तपाईँको।
होइन, मलाई यति यहाँ आएर यति बोल्ने मौका दिनुभयो। मैले समाजलाई अझ पनि केही गर्न सक्छु र केही दिन सक्छु भन्ने मेरो हुटुटी र मेरो अभिप्रेरित भित्री मनको मनोभाव कारणले गर्दा म अहिले पनि चुनावी मैदानमा उत्रेको छु। म सधैँभरि के सोच्छु भने संस्था सकभर राम्रो गर्छु, धेरै राम्रो गर्छु, सकिनँ भने चाहिँ नराम्रो गर्दैन भन्ने मेरो प्रतिबद्धता हो।
धन्यवाद विनोदजी, तपाईँलाई जितको अग्रिम शुभकामना पनि। अहिलेसम्म एक्लै नै हुनुहुन्छ उम्मेदवार, एक्लै रहनुहोस्, निर्विरोध निर्वाचित हुनुहोस्, झन् हाम्रो अझ अझ शुभकामना छ। र जितेका खण्डमा राम्रो गर्छु, नसके नराम्रो गर्दिनँ भन्नुभयो। कथम कदाचित तपाईँ पछाडि हुन परेको खण्डमा तपाईँ अन्तिमसम्म टिक्नुहुन्छ भन्ने विश्वास चाहिँ हामीलाई कसरी गराउनुहुन्छ?
अब मैले यो कसै कतै मैले लेखेर दिने कुरा पनि भएन, यो तपाईँले मलाई विश्वास गर्ने कुरा हो। मेरो विश्वासमा म अडिग रहन्छु भने त्यो नै सबभन्दा ठुलो प्रमाण हो मेरो लागि। त्यस कारणले गर्दा म अडिग छु यसमा र मैले अडिग रहँदै गर्दा समुदायको सबै वर्ग, सबै समुदाय, सबै सङ्घ संस्थाहरूलाई मिलाएर लिएर जान्छु र त्यसमा चाहिँ म अवश्य पनि यी सबै संस्थाहरूको प्रतिनिधित्व गर्दै म चाहिँ स्टेट कोअर्डिनेटरको लागि उम्मेदवार बन्छु र जित्छु भन्ने मैले आशा पनि गरेको छु। सबैको साथ, समर्थन, सहयोग र सद्भावको विश्वास पनि राखेको छु, आशा पनि गरेको छु। पक्कै पनि उहाँहरूले चाहिँ म जतिको मान्छेलाई सहयोग, सद्भाव र आशा र मत दिनुहुन्छ भन्दै तपाईँहरूको यस कार्यक्रम मार्फत फेरि पनि सम्पूर्ण नेपालीहरू जो एलिजिबल हुनुहुन्छ, प्लिज कृपया एनआरएनएको मेम्बर समयमा बनिदिनुहोस्। आफ्नो हकको सुरक्षा र आफ्नो हकको दावेदार आफै बन्नुहोस् भन्दै म तपाईँहरूको यस कार्यक्रम अभियुक्त मिडियालाई धेरै धेरै धन्यवाद भन्दै म तपाईँहरूको यस विशेष टाइमलाई विशेष समय लिएर आउनुभयो, त्यसको लागि धेरै धेरै बधाई तथा धेरै धेरै शुभकामना।
हस्, तपाईँलाई पनि शुभकामना, धेरै धेरै धन्यवाद। आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो? हामीलाई सल्लाह, सुझाव र प्रतिक्रिया कमेन्ट बक्समा लेख्न भने नछुटाउनुहोला। एनआरएनएको इलेक्सनसम्म हामी निरन्तर विभिन्न पृष्ठभूमिबाट आएका उम्मेदवारहरूसँग यसरी नै छलफल गर्ने क्रमलाई जोड्नेछौँ र उहाँहरूका भिजन, एजेन्डा र कुराकानीहरू तपाईँहरू समक्ष प्रस्तुत गर्ने जमर्को गर्नेछौँ। आजका लागि मलाई आज्ञा दिनुहोस्। नमस्कार।
NRNA Pulse Check. Feel the pulse before you vote.